सेवारो जोजोलोपा नखानु लोपा, फ्या फुल्ला पेट नफुल्ला, झोरले जन्माउनु छोरो घोरले, आदाङगे आदाङबासे सेवारो सस्यकाल, सबैलाई राम राम प्रणाम, सबैलाई समावेशी नमस्कार। अब म धेरै कुरा बोल्दिनँ किनभने तपाईँ गाउन नाच्नमा अलिकति रमाइलो गरिराख्नु भएको छ। हिजो बेलुका घटना सुनाउँछु। हाम्रो हेमस्वर्गमा गएँ म चाहिँ सुत्नुलाई, बुढाको बाणी त फेरि नेपालकै जस्तो रहेछ नि सुत्दा त। नेपालमा हुँदा नि सुरुवाल लाएर सुत्नुहुन्थ्यो, यहाँ हङकङमा नि सुरुवाल लाएरै सुत्नुहुँदो रहेछ। अब फेरि म चाहिँ बच्चैदेखिको ट्यालेन्ट होइन, नेपाल भातमारा सङ्घको अध्यक्ष पनि हो है। यता हाम्रो प्रमोद दाई नेपाल जगल्टे सङ्घको अध्यक्ष हुनुहुन्छ, नपत्याए कपाल हेर्दा हुन्छ। बच्चैदेखिको ट्यालेन्ट शान्तिन त अब म सपनै देख्दिनँ, ठुल्ठुलो मात्रै सपना देख्छु। यसो अब राति सुतेँ, हेमराज सरसँग मजाले सुतिरहेको छु होइन, म त कस्तो सपना देखेँ भन्दाखेरि सगरमाथा चढ्दै गरेको सपना देख्दै छु। डोरी तान्दै माथि जाँदैछु, डोरी तान्दै माथि जाँदैछु, डोरी तान्दै पुग्नु आँटे, माथि टुप्पीमै पुग्नु आँटे, डोरी तान्दै जाँदैछु। हेमराज सरले त मलाई गालामा पड्याङ हान्नुभयो। के भयो सर भनेको, अब तुना त तानिसकिस्, अब अरू के के बाँकी राख्छस्। अब आइन्दादेखि हेमराज सरसँग काबु, त्यस्तो छ क्या फेरि मेरो चाहिँ। अब यो माहौललाई यही माहौल रहिरहनका लागि म धेरै लामो प्रस्तुति गर्न चाहन्न, तपाईँहरूलाई बोरिङ फिल नहोस् भन्नका लागि म अहिले वाम गठबन्धनका नेता प्रचण्ड आउनुभयो भने के भन्नु होला त आजको कार्यक्रममा? ताली बजाउन मन लाग्यो भने बजाउनु है। प्रचण्ड आउनुभयो यो कार्यक्रममा, निश्चित रूपमा आज हामी यो एउटा प्रमोद खरेलको साँझमा उपस्थित भएका छौँ। हामी विगत लामो द्वन्द्वकाल समयदेखि नै साँझमै उपस्थित हुने मान्छे पनि हौँ। तपाईँहरूलाई लाग्ला यो माओवादीहरू त साँझ मनाउँदैनन् कि क्या हो भने जस्तो पनि हुन सक्छ। बिल्कुलै गलत सोच्नु भएको छ। हामी पनि साँझ जङ्गलमा साँझ मनाउँथ्यौँ, बाबुरामजी नाच्नुहुन्थ्यो, हिसिलाले गाउने। म त त्यत्तिकै ताली पड्काएर हामी यस्तो साँझहरू धेरै बिताउँथ्यौँ। त्यसैले मलाई साँझको धेरै माया पनि लाग्छ, म सम्मान पनि गर्छु। र हङकङमा भएको साँझ चाहिँ के हो भन्नुहुन्छ भने बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड, अझै नबुझ्नेलाई मुसाको लेड। यति भन्ने बित्तिकै बाबुरामजी आउनुहुन्छ। बाबुरामजीले भन्नुहुन्छ, अब प्रचण्डजीसँगको मेरो सम्बन्ध त छुटिसकेको छ, त्यो भएर यो साँझमा मैले धेरै बोल्नुभन्दा पनि एउटा गीत गाउन चाहन्छु भन्ने मेरो बुझाइ हो। उहाँले गीत गाइदिनुहुन्छ प्रचण्डलाई टार्गेट गरेर। ओह्राली लागेको हरिणको जाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो प्रचण्डले, छल गर्यो प्रचण्डले, छल गर्यो प्रचण्डले भन्ने मलाई लागिरहेछ भन्नुहुन्छ। उहाँ जानुहुन्छ। अब शेरबहादुर देउवालाई बोलाउँछु म। शेरबहादुर देउवाले पनि गीतै गाइदिनुहुन्छ। शेरबहादुर देउवाजी एउटा गीत गाइदिनु।
हे बाबा, भर्खरलाई पनि स्वर गीतै आउँदैन भर्खरलाई बाबा।
एउटा त जसरी पनि गाइदिनुपर्छ भने।
हे के गाउने त ल भर्खरलाई? हिमाचलले पल्लोपट्टि दुसरो दुलो, हिमाचलले पल्लोपट्टि दुसरो दुलो, पल्लोपट्टि बाक्सो टाउको ठुलो।
कसैले बुझ्नुभयो उहाँले बोलेको? अब मैले सोधेँ शेरबहादुरजी तपाईँले बोलेको त कसैले बुझ्नु भएन नि यहाँ।
हे बाबा, मैले बोलेको त मैले बुझ्थेँ, तपाईँले कहाँबाट बुझ्नुहुन्छ भनेलाई?
उहाँले भन्न खोज्नुभएको हिमाल चुल्ली पल्लोपट्टि दुम्सी लुक्ने दुलो बल्ल बल्ल पाएको छोरो टाउको मात्रै ठुलो भनेको
हिमाचल पल्लोपट्टि दुसरो दुलो, बल्ल बल्ल बाक्सो टाउको ठुलो।
यस्तो भन्नुहुन्छ। मेरो बन्धु पनि हुन्छ नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, म पनि पौडेल, तर हाम्रो यस्तो निकट नाता छ कि उहाँ मरिहाल्नु पनि मैले नुनै बार्नु पर्दैन हौ, त्यस्तो खालको नाता क्या हाम्रो। फेरि उहाँ आउनुभयो साँझमा, के भन्नु होला त?
हो सबैलाई जय नेपाल। म के भन्दछु भने यो प्रमोद खरेलको साँझ पनि भनिएको छ, एउटा सम्मान कार्यक्रम पनि भनिएको छ। के भन्दाखेरि मेरो क्यारिकेचर गरेर चाहिँ दुनियाँलाई झुक्क्याउने गायक भनेर पनि चिन्दछु प्रमोद खरेल। उहाँ आफै पनि क्यारिकेचर गर्नुहुन्छ। त्यस हिसाबले कुरा गर्ने हो भने यो साँझ चाहिँ मैले मनाउन छोडेँ। 17 चोटि उत्तार्नु पर्यो, किन मनाउनु साँझ? धन्यवाद, जय नेपाल।
भन्दा उहाँ जानुहुन्छ। उहाँ गइसकेपछि ताली पनि बज्छ कहीँबाट। जसले ताली बजाउँदैन त्यसको बस्ने ठाउँमा पिलो आओस्, म त दिइहाल्छु क्या फेरि, ताप्ले जुङ्गे पऱ्यो नि त, त्यस्तो छ मेरो स्टाइल चाहिँ।
अब म ताप्लेजुङको एउटा जात जातिहरूको क्यारिकेचर गर्छु, स्वीकार्नुहुन्छ होला। लिम्बूको, हाम्रो जिल्लामा लिम्बू जातिको बाहुल्यता छ। म बच्चा बेलामा सुन्तला चोर्न जान्थेँ कैँजले भन्ने स्कुलमा पढ्दा, बोजूले माथिबाट लुङ्गी सुर्किँदै कराउनुहुन्थ्यो, मेरो बारीको छ ब्याङ्केको तिमी छोरा भवनका टारे लगेर तिमीहरूलाई पुलिस थानामा लगेर डिपिएसबाट पुलिस थानामा ठग्छु। लिम्बुनी बोजूले यसो भन्नुहुन्थ्यो। हाम्रो घरपरतिर खोप्रे भिर छ। अघि यहाँनिर दाइले भन्नुभयो मेरो घर चाहिँ टोइलेट बनाउने भन्दा कति 10-15 मिटर पर मात्रै हो। मलाई लाग्छ कि त्यति छोटो दूरीमा घर भएपछि टोइलेट पनि आफै सफा गर्ने जिम्मा पनि दिनुहुन्छ कि जस्तो लाग्छ। पुरा अब कति नै नजिक छ जस्तो गरेर नि फेरि। ठ्याक्कै त्यहाँ खोप्रे भिर भन्ने छ, एकजना दाई लड्नुभयो माथिबाट घाँस काट्दा काट्दै, शेर्पेनी दिदी आउनुभयो पर याङ्ला भन्ने दिदी आउनुभयो। अनि के भएको रहेछ दिदी यहाँ भनेको, माथिबाट बान्डे लड्यो रे, तल गयो रे, तल बादलमा पनि अर्केन, माथि घाँसमै झऱ्यो रे तलबाट। अनि यहाँ त ताप्लेजुङमा अस्पताल राम्रो छैन भनेर गुण पनि धेरै गयो रे, र गोपा अस्पताल लाँदैछ, गोपा अस्पतालले लाँदैछ। याङ्कीको बाउले त्यसै भन्यो हो। शेर्पेनी दिदीले यसो भन्नुहुन्छ। एक साल चाहिँ गुरुङकोमा आलु फलेन छ। जहिले अब आलु फल्ने सिजनमा चाहिँ चिनीमा पानीमा चिसो पानी चिनी घोलेर आनन्दले खाने हुन्छ नि त उहाँहरूको त्यो गर्मीमा घाममा। अनि एक साल चाहिँ आलु नै फलेन छ क्या। अनि गुरुङनी दिदीले भन्नुभएछ, यसपालि त आलु नै फुलिन, हाम्रो बाउ मन्दिरमा गएको थियो त्यही भएर फुलिन, के भई भई आलु नै फुलिन हो यसपालि त भन्नु, यस्तो टाइपको भन्नुहुन्छ उहाँले। अब काठमाडौँ बस्छु, नेवारको घरमा बस्छु, म फेरि राम्रो गायक पनि हो। गाइदिउँ? गाइदिउँ? मैले गाइदिउँ भन्दा यस म हरेक दिन्छु क्या। मेरो स्टाइल चाहिँ फेरि खतरा छ है दिदी, पछाडि नहाँस्नु धेर म। अब यहाँ त हाँस्दा पनि हुन्छ, नेपालमा भए चाहिँ अघि झिङ्गा परिसक्थ्यो मुखमा, त्यस्तो खालको। अब ठ्याक्कै मैले गाउँदा चाहिँ हाई पिचमा प्रमोद दाइले त के मलाई भुत्लो भाङै भेट्नुहुन्न क्या, मेरो स्केलै हाई छ। नेपाल सरकारले मलाई प्रतिबन्धै लाउँछ कि जस्तो पनि डर लागिरहेछ हौ। हाई पिच सुन्नुहुन्छ? गाइदिउँ? ए यो धामी स्टाइल भयो होला फेरि। Thank you. लामो किन गाउने भनेर थोरै गाएको, तर म साँच्चीकै गाइदिन्छु। वनको काफल वनकै छोरीलाई कोही फेर्छन् दिनका दिन तरुनी, एउटा पनि छैन आफूलाई। सर र पानी घट्टामा, ताली चाहिँ मेरो ड्याडीले बजाउने। सर र पानी घट्टामा तिम्रो फेसु के भएको हे कान्छी, अर्को खोल त्यसको सट्टामा। बल गरेर त्यो मान्यता मोड भन्दिन म, मेरो लागि तिम्रो पोइ छोड भन्दिन। म त यस्तो मात्रै दिन्छु फेरि। गीता दिदी पनि मजाले हाँस्नु भएको छ, मेरो छिमेकी दिदी हुनुहुन्छ। दिदी सेवारो के साह्रो भनेको सुन्नुहुन्छ, अप्ठ्यारो छ यो हाम्रो। गीता दिदी र मेरो घर चाहिँ नजिक हो, उहाँले हाच्छिउँ गर्दा मेरो आँगनमा छिटै आइपुग्छ, त्यस्तो नजिक पनि छौँ हामी। र अब धेरै कुरा म जोड्न चाहन्न। यहाँ फेसबुक चलाउने धेरै हुनुहुन्छ होला है? छैन? छ हुनुहुन्छ? ए फेसबुकबाटै लप पर्ने पनि त हुन्छ नि कोही कोही। हजुर म त छु अनि कस्तो भयो भने म चाहिँ फेसबुकमा लास्ट गफ हानिरहने क्या फेरि। तर साँच्चीकै है दाइ, गिच्च नहाँस्नु, साँच्ची हो। हानेको एकजना राम्रो केटी देखेर I love you भनिदिएको, ठाडै I love you two पनि आयो। मेरो पालो अब डेटिङ जानु पऱ्यो भनेर फोनमा कुरा गरेँ। अनि अब राति राति उसको पनि बुवाले नदेखि नदेखि बोल्नुपर्ने हुन्छ, उसलाई पनि अप्ठ्यारो, मलाई पनि अब कतिखेर ड्याडी चाहिँ सुत्न जानुहुन्छ र बोलौँ भन्ने भइरहेको हुन्छ नि त। बोल्दा पनि फेरि पुरा कति न लप्पर यस्तो, कालु बाबा नानु के गर्दैछौ नानु, उताबाट म त हजुरलाई सम्झिरहेको छु, यस्तो हुन्छ त्यहाँनिर। अब सिरानी च्यापेर त्योभित्र भुवा निक्लिएर हुन्छ, यस्तरी फोनमा बोलिन्छ क्या, भरे यसो हेर्दा त सिरानीको भुवा सबै निक्लिन्छ। त्यस्तो माया प्रेममा परेको क्या म त एकचोटि। अनि डेटिङ जाने कुरा कन्फर्म भयो ठ्याक्कैसँगले मित्र पार्कमा नि म त गएँ, डेटिङ जानु पऱ्यो, अब गाडीमा जाउँ भन्नु पनि मुख लागेन, बाइकमा जाउँ ल भने आफ्नो थिएन, सान देखाएको नि त्यत्तिकै। नागरिकता भाडामा राखेर बाइक ल्याएँ। अनि अब फर्स्ट टाइम केटी लाँदैछु है दिदी, साँच्ची भने ढाँटेको होइन, मैले ढाँटेको नि तपाईँको विद्या जाओस् ल। रिसाउनु भएको हो? छैन? ए अनुहारै त्यस्तै हो। ठ्याक्कै केटी अब फर्स्ट टाइम बाइकमा राख्दैछु, झ्याप्प अब गर्लफ्रेन्ड झ्याप्पसँगले राखेर म त कहाँ जाने भनेको सिधै उता माथि जाउँ न अब भनेर घुन्सा पार्क भन्ने ठाउँ जानु भन्दै भन्नुभयो। त्यहाँदेखि घुन्सा पार्क लानुलाई झ्याप्प चाबेलबाट यति आनन्द आउँदैछ। त्यहाँदेखि सोचेँ कि ईश्वर खाएको आइरहोस् आइरहोस्, यति आनन्द आयो। गोदावरी पुगुन्जेल फाल्ट नआए पनि फेरि घट्या पार्दै नआएको मेरो अनुभव। त्यहाँदेखि लगेँ गोदावरी पुर्याएँ, झ्याप्प समाए डेटिङ स्पोट पुग्यो, उसको काखमा मेरो सिरानी छ होइन, के हे गरेर मेरो आफ्नै घटना हो।
अलि बिचतिर हाल्नु पर्थ्यो नि यो त, सबैलाई रमाइलो हुन्थ्यो।
मजाले प्रेमका बाणहरू वार पार भइरहेछन्, यति मजा आइरहेछ। एक्कासी पानी पऱ्यो क्या त्यहाँ त, पानी परेर यहाँ पानी परेर मान्छेलाई कम बिरलो भएको छ। ए एक्कासी पानी पर्यो। त्यहाँदेखि म चिच्याउँदै भागेँ नि, थाहा छ किन चिच्याउँदै भागेँ भने पानी पऱ्यो, उसको मेकअप सबै पखाले, मान्छे त हाई घोप्टिरहेछ। त्यही भएर जिपी कलेजले पनि वाइफाई जोड्दैछ, फेसबुकमा लभ गरेर म जस्तो घाटा नबिहोर्नु। म एकदमै छोट्याइसकेको छु, उहाँले भनिसक्नु भएको छ। म चाहिँ एउटा सङ्घर्षरत कलाकार हो। मेरो युट्युबमा कमेडी क्याफे भन्ने प्रोग्राम आउँछ, तपाईँहरूले सर्च गरेर हेरिदिनु होला। म मनोज गजुरेलको चेलो, धुर्मुसबाट प्रभावित भएकोले म धुर्मुस सुन्तलीको एउटा गीत गाएर बाहिरिँदैछु तपाईँहरू समक्ष। एकताल तालीको अपेक्षा गर्छु।